नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। जलवायु परिवर्तनबाट हुने असर तथा निरन्तर दोहोरिने प्राकृतिक विपद जोखिमका हिसाबले नेपाल विश्वमै अग्र स्थानमा छ। नेपाल भूकम्पीय जोखिमका हिसाबले 11औं, जल उत्पन्न प्रकोपमा 30औं, जलवायु परिवर्तनको अवसरबाट उत्पन्न हुने खडेरी, बाढी र पहिरोमा चौथो र हरित गृह ग्यास उत्सर्जनका हिसाबले 109औं स्थानमा छ। आजको समाचारमा सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य, दाङमा मानव अधिकार हननका घटनाहरू बढ्दै लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। माघ महिनादेखि सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य। अब नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने। विपद प्रभावित नागरिकहरूलाई घरमै पुगेर राहत दिने सरकारको तयारी। उद्धारका लागि आवश्यक जनशक्ति र राहत सामग्री तयारी अवस्थामा। मानव अधिकार हननका घटना दाङमा बढ्दै गएको तथ्याङ्क पाइयो। सन् 2024 को पहिलो 6 महिनाको अवधिमा 137वटा घटनाको अभिलेख। आगामी निर्वाचनका लागि बाइडेन र ट्रम्प बीच पहिलो बहस। बाइडेन अमेरिकी इतिहासमा अहिलेसम्मकै असफल राष्ट्रपति भएको ट्रम्पको दावी। र कोपा अमेरिका फुटबलमा उरुग्वेले बोलिभियालाई 5-0 गोलले हरायो। जितसँगै उरुग्वे 3 खेलबाट 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। सरकारले आउँदो माघ महिनादेखि सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना निकालेर माघ 1 गतेदेखि लागू हुने गरी राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको हो। राजस्व सम्बन्धी अर्थात् व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स सम्बन्धी, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी, ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी, टेलिफोन तथा सिम कार्ड सम्बन्धी, सामाजिक सुरक्षा कोष सम्बन्धी र घर जग्गा किनबेच सम्बन्धी काम गर्न देशैभरि लागू हुने गरी राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको सूचनामा उल्लेख छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार राजस्व सम्बन्धी सेवा, ड्राइभिङ लाइसेन्स र कम्पनी दर्ताका लागि श्रावण 1 गतेदेखि नै राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। यस्तै माघ 1 गतेदेखि ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी सेवा र टेलिफोन तथा सिम कार्ड लिन समेत राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिनेछ। माघ 1 गतेदेखि घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। गृह मन्त्रालयले निकालेको सूचना अनुसार सरकारी निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न अब नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गर्नुपर्ने भएको छ। विपदबाट प्रभावित नागरिकहरूलाई घरमै पुगेर राहत दिने सरकारले तयारी थालेको छ। विपदबाट आफन्त गुमाएका परिवारहरूलाई तत्काल राहत दिने सरकारी निर्णय कार्यान्वयनलाई सरकारले तीव्रता दिएको छ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार घटनाबाट प्रभावित परिवारलाई सकेसम्म छिटो राहत दिने सरकारको योजना अनुरूप जिल्ला जिल्लामा निर्देशन दिएको मन्त्रालयले जनाएको छ। सोही आधारमा विपद प्रभावित जिल्लामा राहत वितरण थालिसकेको प्राधिकरणले जनाएको छ। विपदबाट प्रभावित भएकाहरूलाई देशभर राहत वितरणको काम भइरहेको मन्त्रालयको भनाइ छ। विपद प्रभावित नागरिकहरूलाई घरमै पुगेर राहत दिन सरकारले राहत उद्धारका लागि आवश्यक जनशक्ति र राहत सामग्री तयारी हाल अवस्थामा राखेको मन्त्रालयले जनाएको छ। यही असार 11 र 12 गते देशभरका विपदजन्य घटनामा 18 जनाको मृत्यु भएको छ भने मनसुन सुरु भएपछि अहिलेसम्म 28 जनाले ज्यान गुमाइसकेको गृह मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले विपदसँग जुझ्न प्रदेश सरकारले कस्तो तयारी गर्नुपर्ला भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आवश्यक परेको बेलामा चाहिँ सामग्रीको उपलब्ध गराउनु पर्यो, जस्तै यातायातको लागि, अनि त्यसपछि आवश्यक पर्ने जस्तै जनशक्तिको, अनि त्यहाँ चाहिँ गर्नु पर्यो र त्यो त्यहाँ भएको विपदमा परेका व्यक्तिहरूलाई चाहिँ उचित व्यवस्थापनका लागि कहाँ लगेर राख्ने उनीहरूलाई भनेर त्यहाँ पनि व्यवस्थापन मिलाउनु पर्ने जरुरी देख्छु।
सरकारको तिनै तहले विशेष तयारी गर्नुपर्ने देखिन्छ हैन। जस्तो जोखिम प्रभावित क्षेत्रहरूमा एउटा जनचेतनामूलक कार्यक्रमहरू चलाउनु पर्यो सरकारले। रेडियो, टेलिभिजन, पत्र पत्रिका अथवा अन्य विभिन्न तरिकाबाट त्यहाँ चाहिँ जनचेतनाहरू फैलाउनु पर्यो पहिला त। अनि भोलिन्टियर टिमहरूको पनि एउटा तयारी गर्नुपर्ने जस्तो देखिन्छ। अनि साथसाथमा राहत सामग्रीहरूको अनि औषधि उपचारको यो विपद परिसकेपछि गर्ने तयारीभन्दा पहिले गर्ने तयारीहरू प्रभावकारी हुन्छ। त्यसैले यो सम्पूर्ण जस्तो जनशक्तिको, अब राहत सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, सम्पूर्ण चिजहरूको तयारी चाहिँ गर्नुपर्ने देखिन्छ।
सर्वप्रथम चाहिँ यो जोखिम चाहिँ नआओस् भन्नको लागि चाहिँ जनचेतना फैलाउनु पर्यो। यति जोखिम निम्तिसक्यो भने त्यस जोखिम क्षेत्रहरूमा आवश्यक जनशक्ति उपलब्ध गराउनु पर्यो र त्यहाँ चाहिँ आवश्यक पर्ने चाहिँ औषधि उपचार, खाद्यान्न जस्ता चाहिँ अति आवश्यक तत्काल चाहिँ चाहिने चाहिँ वस्तुहरू उपलब्ध गराउनु पर्यो र त्यहाँ सुरक्षाको प्रत्याभूति गराउनु पर्यो।
ऐन कानुन बन्नु पर्यो, बजेट पनि आउनु पर्यो र त्यसै गरी दक्ष जनशक्ति पनि व्यवस्थापन गर्नु पर्यो। दक्ष जनशक्ति भइसकेपछि अब त्यो सही त्यो सँगसँगै राहत सामग्री पनि व्यवस्थापन गर्नु पर्यो।
सरकारले चाहिँ अघि नै अग्रिम तयारी गर्नु पर्यो। जोखिम हुने ठाउँलाई सिलेक्ट गरेर चाहिँ अनि त्यो ठाउँको लागि व्यवस्था गर्नु पर्यो, राहत व्यवस्थापन गर्नु पर्यो, विभिन्न किसिमका इक्विपमेन्टहरू तयार पार्नु पर्यो। सरकारले चाहिँ यो कुरामा ध्यान आकर्षण गर्न एकदम जरुरी छ।
जोखिम क्षेत्रहरू अथवा त्यस्ता जोनहरू पहिल्यै निर्धारण गर्नु पर्यो। त्यस्ता जोनका मान्छेहरूलाई चाहिँ पहिल्यै सूचना जारी गर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब विपद आइसकेपछि तिनीहरूको व्यवस्थापनको लागि सेल्टरहरू, ठाउँहरूको छनौट पहिल्यै गरेर राख्नुपर्ने हुन्छ, किनभने जोखिममा कतिजना पर्दैछन् भन्ने कुरा चाहिँ सरकारलाई पूर्व अनुमान भइसकेको छ। तेस्रोमा चाहिँ विपदमा आइपर्ने सक्ने सामग्रीहरूको व्यवस्थापनमा सरकारले त्यस्ता सामग्री कहाँ छन् के छन् भनेर खोजी गर्ने, त्यसको सूचनाहरू पहिले लिएर राख्नुपर्ने हुन्छ। चौथोमा चाहिँ विपद परेका व्यक्तिहरूलाई व्यवस्थापनको निम्ति खर्चको व्यवस्थापन हुन्छ, त्यसलाई आर्थिक जोखो गर्ने पर्ने पनि हुन्छ पहिले।
जोखिम परेको बेला तत्काल रेस्क्यु गर्ने इक्विपमेन्टहरू पूर्व तयारीमा राख्नुपर्ने अवस्था देखिन्छ। उपचारका लागि जनशक्तिको पनि तयारी गर्नुपर्ने अवस्था देखिन्छ।
मानव अधिकार हननका घटना दाङमा बढ्दै गएको पाइएको छ। जिल्लामा अंग्रेजी वर्ष सन् 2024 को जनवरीदेखि जुनसम्मको 6 महिनाको अवधिमा 137वटा मानव अधिकार हननका घटना अभिलेख भएको पाइएको हो। नेपाल मानव अधिकार वर्ष पुस्तक 2025 का लागि दाङमा अभिलेख गरिएका घटनाहरूको प्रकाशन पूर्व अर्धवार्षिक समीक्षा कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले घोराईमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा धेरै जबरजस्ती करणीका घटना भएका छन्। इन्सेक दाङ प्रतिनिधि जयनारायण पुनका अनुसार जिल्लामा 6 महिनाको अवधिमा जबरजस्ती करणीका 47वटा, घरेलु हिंसाका 50वटा, हत्याको 9, दुर्व्यवहारका 5, यौन दुर्व्यवहारका 5, बहुविवाहका 4, बन्द हडतालका 5, कुटपिटका 3 तथा जातीय भेदभाव, धरपकड, हत्या प्रयास, आगजनीका एक एकवटा घटना भएका छन्। जिल्लामा बितेको 6 महिनामा लैङ्गिक हिंसा, बलात्कार जन्य घटना उल्लेख्य भएका तथ्याङ्कले देखाएको छ। लैङ्गिक हिंसाका घटनामा परिवारभित्रैका व्यक्ति संलग्न रहेको पाइएको छ। सबैभन्दा धेरै पतिले पत्नीमाथि हिंसा गरेको पाइएको छ भने यही अवधिमा पतिले 7 जना पत्नीको हत्या समेत गरेका छन्, जसमा 3 जना सुरक्षा निकायकै व्यक्ति संलग्न भएको समेत तथ्याङ्कमा उल्लेख छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्।
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुनका कारण देशका विभिन्न स्थानमा ठूलो मात्रामा धनजनको क्षति भइरहेको छ, तर दाङमा भने अहिलेसम्म राम्रोसँग पानी नपर्दा किसानहरू धान रोप्न समस्या भइरहेको बताएका छन्।
शान्तिनगर 5 रङ्गैजाका मणिराम चौधरीले खेतीपाती गर्ने समय हुँदा पनि अहिलेसम्म पानी राम्रोसँग नपर्दा समस्या भइरहेको बताउनुहुन्छ। उहाँले पानीको मात्र समस्या नभई रासायनिक मल पनि सहज रूपमा नपाएको गुनासो गर्नुहुन्छ।
धान रोप्न पाएको छैन, बिउ चाहिँ भइसक्यो रोप्ने। मल बिउको अलि समस्या छ, मल बिउ पाएको छैन।
शान्तिनगर गाउँपालिका 7 का लालबहादुर ओलीले 16 कट्ठा खेतमा जसोतसो पानीको जोहो गरेर धान रोपाई गरेको बताउनुहुन्छ। तर उहाँले रासायनिक मल नपाएर त्यत्तिकै खेती गरेको बताउनुहुन्छ। यस्तो समस्या आफूहरूले वर्षौं भोग्दै आएको उहाँको गुनासो छ।
मल पाएको छैन, मैले मल नहाल्ने रोपिरहेको छु, अब त परेकै छैन।
शान्तिनगर 5 का भक्तबहादुर ओलीले पनि धान रोप्ने बेला भएको भन्दै पानी नहुँदा समस्या भइरहेको बताउनुहुन्छ। देशका अन्य ठाउँमा पानीले धेरै नोक्सानी गरिरहेको अवस्थामा आफूहरूलाई पानीको अभाव हुँदा खेती गर्न समस्या भइरहेको बताउनुहुन्छ।
त पानीको दशा यस्तो छ, हाहाकार भइयो। मल खाद त हामीले पाउँदै पाएको छैनौँ। अब रोप्ने खेतमा पनि त्यत्तिकै हामी छर्दैछौँ, प्रायः मलै पाइएको छैन। मलाई त 3 वटा आइसक्यो।
असार महिना आधा जाँदा समेत अहिलेसम्म राम्रोसँग पानी नपर्दा खेती गर्न समस्या भइरहेको शान्तिनगर 5 रङ्गैजाका लक्ष्मण बहादुर ओली बताउनुहुन्छ। आफूहरूको जग्गामा सिँचाइ गर्नको लागि पौला खोलाको पानी आउने भए तापनि अहिलेसम्म खोला सुक्खा रहेको भन्दै यहाँका किसानहरूलाई डिप बोरिङको व्यवस्था भए राम्रो हुने उहाँ बताउनुहुन्छ।
अब आज 13-14 भइसक्यो, अहिलेसम्म मलको कुनै टुङ्गो छैन। अब सिँचाइको लागि पनि भन्ने खालीहरू कुनै पनि पलाएको छैन, पानी चाहिँ एकदम हाहाकार छ। डिग बोर्डिङ नहुन्जेसम्म सिँचाइको अभाव धेरै छ।
जिल्लामा अहिलेसम्म राम्रोसँग पानी पर्न सकेको छैन, जसले गर्दा छिटपुट रूपमा मात्र किसानहरूले धान रोपाई गरेका छन् भने यसपटक मलको अभाव हुँदैन भनेर मल वितरण गर्ने निकायले भन्दै आइरहेको अवस्थामा किसानहरूले अहिलेसम्म मल नपाएको गुनासो गरिरहँदा यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेशमा वर्षेनी 25 लाख बिरुवा वृक्षारोपण गर्ने गरिएको छ। प्रदेश स्थापना भएदेखि हालसम्म करिब 1 करोड 61 लाख बढी बिरुवा रोपिएको छ। यस वर्ष 765 हेक्टर विभिन्न प्रजातिका 25 लाख बिरुवा रोपेर वन, वातावरण तथा जैविक विविधतामा संरक्षण पुर्याउने योजना छ।
लुम्बिनी प्रदेश सरकारले वृक्षारोपण अभियान सुरु गरेको छ। यो अभियानको क्रममा यस वर्ष 765 हेक्टर क्षेत्रफलमा 25 लाख बिरुवा रोपन गरिने योजना वन तथा वातावरण मन्त्रालयले बनाएको छ। 12 जिल्लामा रहेका डिभिजन वन कार्यालयले सामुदायिक वनसँग समन्वय गरेर वृक्षारोपण अभियान सुरु गरेका छन्। बढ्दो जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न र वातावरणमा सन्तुलन कायम राख्न अनिवार्य रूपमा वृक्षारोपण गरिनुपर्ने वन तथा वातावरण मन्त्रालयका सचिव मोहनराज काफ्लेले बताउनुभयो।
जलवायु परिवर्तनका कारणले देखिएका जुन असरहरू छन् त्यसलाई न्यूनीकरण गर्ने एकमात्र उपाय भनेको चाहिँ रुख बिरुवा हो भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
दाङ गढवा गाउँपालिका वडा नम्बर 3 स्थित शान्ति सामुदायिक वन क्षेत्रमा 1000 बिरुवा रोपन गरेर अभियान सुरु गरिएको छ। यो सामुदायिक वनको 8 हेक्टर जमिनमा मात्रै 12,800 बिरुवा रोपन गर्ने उद्देश्य छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोख बहादुर महरा, वन तथा वातावरण मन्त्री अर्जुन कुमार केसी, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि, सामुदायिक वनका उपभोक्ता, विद्यार्थी लगायत वृक्षारोपणमा सहभागी हुनुभएको थियो। मुख्यमन्त्री जोख बहादुर महराले जनसहभागिता बिना वन वातावरणको संरक्षण गर्न नसकिने भएकाले जनपरिचालनमा जोड दिनुभयो।
जनतालाई सहभागी नबनाइकन कुनै पनि कार्यक्रमहरू सफल हुन सक्दैनन्, हामी लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने भइसकेपछि नै हामीले वनका विभिन्न समूहहरू, उपभोक्ता समूह, साझेदारी, निजी सबैलाई, सरकारी सबै क्षेत्रमा विविध रूपका वनका जुन संरचनाहरू बनाएर वन संरक्षण गर्ने र वन जङ्गललाई विस्तार गर्ने काम तीव्र ढङ्गले अगाडि बढिरहेको छ।
वन क्षेत्रलाई आय आर्जनको माध्यमको रूपमा समेत विकास गर्ने गरी बिरुवाको छनौट गर्ने गरिएको छ।
सरकारले मौवा, जमुना, टिक, सतीसाल, अर्जुना लगायतका बोट बिरुवालाई प्राथमिकता दिएको हो। काठको साथसाथै फलफुलको रूपमा समेत आम्दानी गर्न सकिने बिरुवाहरूको छनौटमा समेत ध्यान दिएको वन तथा वातावरण मन्त्री अर्जुन कुमार केसीले बताउनुभयो।
चाहे फुलका हुन् चाहे फलफुलका हुन्, यो पुरा माथिबाट हेर्दा यो सबै नेपाल वनमय देखिनुपर्छ, फुलमय देखिनुपर्छ, जङ्गलमय देखिनुपर्छ।
सरकारले देशभर वार्षिक लाखौं बिरुवा लगाउँदै आएको छ, तर जसरी बोट बिरुवा लगाउने गरिन्छ त्यसरी त्यसको संरक्षण भने हुन सकिरहेको छैन। सरकारले बहुवर्षीय बोट बिरुवाहरू लगाउन प्राथमिकता दिएको, यसबाट बिरुवा मर्ने दर निकै कम हुने डिभिजन वन कार्यालय देउखुरीका प्रमुख राजु छेत्रीले बताउनुभयो।
यो चरीचरण हुने ठाउँमा, आगलागी हुने ठाउँमा वृक्षारोपण गरेर हामीले सफल हुन सक्दैनौँ। यो दुईटै कुराहरू उहाँले नियन्त्रण गर्ने प्रतिबद्धता गर्नुभएको छ।
वृक्षारोपण अभियानमा करोडौं खर्च गर्ने गरिएको भए पनि सरकारले बोट बिरुवा हुर्काउनको लागि पनि ध्यान दिन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले वृक्षारोपण रोप्नका लागि मात्र रोप्ने नभई समृद्धिका लागि हुनुपर्ने बताउनु भएको छ। डिभिजन वन कार्यालय सुर्खेतले आज वीरेन्द्रनगरमा सुरु गरेको प्रदेश राजधानी हरियाली कार्यक्रम 2081 को शुभारम्भ गर्दै मुख्यमन्त्री कँडेलले वृक्षारोपण गरेपछि व्यवस्था गर्ने अहिलेसम्मको अवस्थालाई अब बदल्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारी स्तरबाट गरिएका कार्यहरू पनि राम्रो हुँदा रहेछन् भन्ने अनुभूति हुने गरी वृक्षारोपण कार्य गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। वृक्षारोपण गरेर मात्र नपुग्ने हुँदा रोपेका बिरुवाहरूको उचित हेरचाह, संरक्षण, दिगो व्यवस्था गर्ने कार्य सबैको जिम्मेवारी भएको उहाँको भनाइ थियो। वृक्षारोपण कार्यक्रममा डिभिजन वन कार्यालयले वीरेन्द्रनगर 11 सुब्बाकुनादेखि वडा नम्बर 1 बाङ्गेसिमलसम्मको रोडको डिभाइडरमा भावी सन्तति र समृद्धिका लागि वृक्षारोपण भन्ने मूल नाराका साथ स्वामी कल्की फूल, पारिजात लगायतका सौन्दर्यमूलक प्रजातिका वृक्षहरू रोप्ने कार्य सुरु गरेको हो। गुल्मी जिल्लाको रुरु क्षेत्रको चिउरेक थोर्गामा यस वर्ष लिची उत्पादनमा कमी आएको छ। यस वर्ष लामो समयसम्म खडेरी र बगैँचा व्यवस्थापनको अभावमा उत्पादन घटेको हो।
गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत वडा नम्बर 1 र 3 चिउरेक थोर्गा थानापति र रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को सेउगामा किसानले लिची खेती गर्दै आएका छन्। पछिल्ला केही वर्ष यता लिची उत्पादनमा व्यावसायिक रूपमा लागेका किसानहरू लिचीमा लाग्ने रोग किरा र उचित मूल्य नपाउँदा मर्कामा पर्ने गरेका छन्। चिउरेक थोर्गामा 36 सालबाट लिची खेतीको सुरुवात गरिएको हो। अहिले यस क्षेत्रमा उत्पादन भएको लिची किसानले प्रति केजी 100 रुपियाँमा बेच्न बाध्य छन्, तर बजारमा भने 250 रुपियाँ किलोसम्म बेच्ने गरेका छन्। यसले गर्दा उत्पादन गर्ने कृषक मर्कामा पर्ने गरेका छन्।
र गाउँमा प्रत्येक घरमा कसैकोमा 100 बोट छन् भने कसैको न्यूनतम 10 बोट नहुने घर प्राय कम छ अहिले। र समस्याको रूपमा भन्दाखेरि त्यहाँ यो राम्रो बजार व्यवस्थापन छैन र प्रतिस्पर्धा छैन, बिचौलियाले धेरै चाहिने कमाउने, खास कृषकलाई अझै पनि मर्काकै अवस्था छ।
बगैँचा अलावा सबको घरमा 8-10 वटा बोट नभएको घरै छैन, अनि त्यस्तो अवस्था छ। तर यो लिची चाहिँ पोहोर परार अलिक कम फलेको र अहिले यसमा चाहिँ हामी उपचार सुरु गरिरहेको छ। यो उपचार नपाएर अनि यो चाहिँ यसले मल नपाएर यो लिची नफलेको अवस्था छ भने अब यसको मेन समस्या चाहिँ यसको फेदमा यसरी किरो लाग्ने समस्या छ।
यस वर्ष त्यस स्थानमा 547 मेट्रिक टन लिची उत्पादन भएको छ। लिचीमा लाग्ने रोग किरा उपचारको लागि काठमाडौँ स्थित बागवानी अनुसन्धान केन्द्र मालेपाटनबाट कृषि विज्ञको टोलीले अनुसन्धान गर्न थालनी गरेको छ।
बागवानी अनुसन्धान केन्द्र मालेपाटन कास्कीसँग समन्वय गरेर गत आर्थिक वर्षदेखि हामीले यो माइट भन्ने एउटा किरा छ जसले गर्दा उत्पादनमा 15-20% उत्पादनमा क्षति गरिरहेछ, त्यसको व्यवस्थापनको लागि सहभागितामूलक कृषि अनुसन्धान प्रविधि त्यहाँ गरिरहेको अवस्था छ।
लिची पाकेको तुरन्तै नबेच्ने हो भने झर्ने, कुहिने र अरिङ्गा लाग्ने गर्दछ। लिची पानी पर्न थालेपछि कुहिएर झर्दछ। रुरु क्षेत्र र रेसुङ्गा नगरपालिकाको सेउगामा झन्डै 143 भन्दा बढी कृषकले घर छेउ बारीमा लिची लगाएका छन्। नेपालको तराईदेखि लिएर भित्री मधेस तथा मध्य पहाडका जिल्लाहरूको तल्लो भूभाग, खोँच, नदी किनार तथा टार आदि क्षेत्रमा लिची खेतीको प्रशस्त सम्भावना रहेको छ। समुद्री सतहदेखि 1000 मिटर उचाइसम्म सजिलैसँग यसको उत्पादन गर्न सकिन्छ। फलफुलसँग आबद्ध कृषि व्यापारी तथा आम उपभोक्ताको लागि लिची।
प्रति बढ्दो रुचि रहेको साख छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँके प्रहरीले एक महिलाको हत्या गरेर फरार रहेको अपराधलाई संलग्न अभियोगमा एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। बाँके प्रहरी प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार 2080 वैशाख 29 गते नेपालगञ्ज उपमहानगरपालिका 9 मा कोठा भाडामा लिई बस्दै आउनुभएकी कोहलपुर 6 स्थायी ठेगाना भएकी वर्ष 22 की सुमद रानी थारूलाई घाँटी रेटी कर्तव्य गरी घटना मितिदेखि फरार अभियुक्त बर्दिया राजापुर 8 को वर्ष 26 को शैलेन्द्र चौधरीलाई 2081 असार १४ गते जिल्ला प्रहरी कार्यालय बाँकेबाट प्रहरी निरीक्षक सुजन शाहको कमान्डमा खटिएको प्रहरीको टोलीले जानकी गाउँपालिका 1 बाँके पचपोखरा नजिकै नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक डाँगीले प्रहरी नियन्त्रणमा रहेका शैलेन्द्रलाई बाँके जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिए थप अनुसन्धान एवं कारवाही प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा आउँदो नोभेम्बर 5 मा राष्ट्रपतिको चुनावको सन्दर्भमा पहिलो पटक राष्ट्रपतिका उम्मेद्वार बीच बहस भएको छ। बहसमा वर्तमान राष्ट्रपति तथा डेमोक्र्याट नेता जो बाइडेन र उहाँका रिपब्लिकन प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्प सहभागी भएका छन्। 4 वर्षपछि दुवै नेता एकै कार्यक्रममा सँगै सहभागी भएका जनाइएको छ। सीएनएनले आयोजना गरेको टिभी बहसमा अवैध आप्रवासी, गर्भपतन, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध, रुस र चीन सम्बन्ध, बन्दुकबाट हुने अपराध, कर महँगी, बेरोजगारी र जलवायु परिवर्तन जस्ता मुद्दामा छलफल भएको छ। बहसका क्रममा बाइडेनले ट्रम्पले धेरै विषयमा झुट बोल्ने गरेको आरोप लगाउनु भएको छ। ट्रम्पले भने बाइडेन अमेरिकी इतिहासमा अहिलेसम्मकै असफल राष्ट्रपति भएको दावी गर्नुभएको छ। अब आर्थिक समाचार। हिजो घटेको सुनको मूल्य आज फेरि बढेको छ। सुनको मूल्य हिजोको तुलनामा 1000 रुपैयाँले बढेको हो। आज सुनको मूल्य 1000 रुपैयाँले बढेर तोलाको 1,41,800 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुन तोलाको 1,40,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी 10 रुपैयाँले बढेर तोलाको 1790 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
कोपा अमेरिका फुटबलमा समूह सी अन्तर्गत आज भएका खेलमा उरुग्वे र पानामाले जितेका छन्। मेटलाइफ स्टेडियममा भएको खेलमा उरुग्वेले बोलिभियालाई 5-0 गोलले हरायो। उरुग्वेका लागि फाकुन्डो पेलिस्ट्री 8औं, डर्बिन नुनेजले 21औं, म्याक्सिमिलियानो अरौजो 77औं, फेडेरिको भलभर्डले 81औं र रोड्रिगो बेन्टेनकरले 89औं मिनेटमा समान 1-1 गोल गरे। यस्तै आजै भएको पहिलो खेलमा पानामाले अमेरिकालाई हराएको छ। मर्सिडिज बेन्च स्टेडियममा आज भएको खेलमा पानामाले अमेरिकालाई 2-1 गोल अन्तरले हराएको हो। अमेरिकाका लागि फोलारिन बोलोगनले खेलको 22औं मिनेटमा गोल गरेर अग्रता दिलाएका थिए। पानामाका केसर ब्ल्याङ्कम्यानले 26औं मिनेटमा गोल गरेर खेलमा बराबरी बनाए। त्यस्तै जितका लागि खेलको 83औं मिनेटमा जोसे फर्डाजोले गोल गरेपछि पानामाले अमेरिकालाई हराउन पुग्यो। यो जितसँगै उरुग्वेले 3 खेलबाट 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत छ। यस्तै अमेरिका 2 खेलबाट 3 अङ्कसहित दोस्रो, समान अङ्क भएको पानामा तेस्रो र पुछारमा रहेको बोलिभिया अङ्कविहीन छ। अब मौसम समाचार। आज कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। माघ महिनादेखि सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य। अब नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने। विपद प्रभावित नागरिकहरूलाई घरमै पुगेर राहत दिने सरकारको तयारी। उद्धारका लागि आवश्यक जनशक्ति र राहत सामग्री तयारी अवस्थामा। मानव अधिकार हननका घटना दाङमा बढ्दै गएको तथ्याङ्क पाइयो। सन् 2024 को पहिलो 6 महिनाको अवधिमा 137वटा घटनाको अभिलेख। आगामी निर्वाचनका लागि बाइडेन र ट्रम्प बीच पहिलो बहस। बाइडेन अमेरिकी इतिहासमा अहिलेसम्मकै असफल राष्ट्रपति भएको ट्रम्पको दावी। र कोपा अमेरिका फुटबलमा उरुग्वेले बोलिभियालाई 5-0 गोलले हरायो। जितसँगै उरुग्वे 3 खेलबाट 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।